पूर्वतर्फ रहनुभएका यो कुनै पनि पार्टीको होइन। यहाँ तारबार गर्न लागिरहेका छौँ। यो तारबार साङ्केतिक रूपमा हो र यो हामीले विश्वकै इतिहासमा कुनै दूतावासलाई यसरी प्रतिबन्ध लगाएर नेपाल सरकार इन्डियनहरूको एजेन्ट भएको कारणले
एउटा हाम्रो शत्रु राष्ट्रको एउटा एम्बेसी यहाँ छ र यसैको अगाडि म अनसन बस्दैछु।
केएन बस्याजु आमरण अनसन यहीँ बस्नु भएको छ।
हामीले नराम्रो गरेको छैनौँ भनेर उ गरिरहेको छौँ।
आदरणीय जनसमुदायहरू, कृपया शान्त रहिदिन आग्रह गर्दछु। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालको स्वाधीनताका लागि, नेपालको राष्ट्रियता। काला पानी हाम्रै हो, काला पानी हाम्रै हो।
र यो शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण सुरक्षा साथीहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा पनि राख्न चाहन्छौँ। र।
संसारभरिका मुस्लिम कन्ट्रीहरू हिन्दू आतंकवादी मोदीको विरुद्धमा छन्। संसारभरिका क्रिस्चियन कन्ट्रीहरू हिन्दू आतंकवादी मोदीको विपक्षमा छन्। हिन्दू ऊ पनि होला, हामी पनि होला, तर मोदी कौरव हो, हामी पाण्डव हौ। साथीहरू, हामी जित्छौँ। मोदी कौरव हो, हामी पाण्डव हो, हामी हिन्दू हो, ऊ पनि हिन्दू हो, ऊ हिन्दू आतंकवादी हो। तर नेपालका क्रिस्चियनहरू, नेपालका मुस्लिमहरू, नेपालका बहाईहरू, नेपालका किराँत धर्मीहरू, नेपालका वैदिक सनातन धर्मीहरू, हामी सम्पूर्ण राष्ट्रियताको मामिलामा, हामी सार्वभौमिकताको मामिलामा, हामी हाम्रो आफ्नोपनको मामिलामा, हाम्रो संस्कृति र मौलिकताको मामिलामा हामी ऐक्यबद्ध छौँ। हामी एकदमै सोलिडारिटी रूपमा उपस्थित भएका छौँ। र अब यसपछि हामी केही साथीहरूले बोल्नुहुनेछ। हामी त्यसपछि यहाँबाट यो समूह नै इन्डियन एम्बेसीतर्फ जानेछौँ। त्यहाँ गएर हामीले साङ्केतिक रूपमा तारसहित इन्डियन एम्बेसीलाई घेर्नेछौँ। यो एउटा आक्रमण हो साङ्केतिक रूपमा। यस्तो आक्रमण र यसको साङ्केतिक विरोध संसारमा अहिलेसम्म भएको छैन, जो हामी गर्न लागिरहेका छौँ। काला पानी हाम्रै हो, काला पानी हाम्रै हो, काला पानी हाम्रै हो। त्यतातर्फ गइरहेका छौँ। सहभागी भइदिनु हुन आग्रह गर्दछौँ। पूर्वतर्फ रहनुभएका यो कुनै पनि पार्टीको होइन, यो कुनै पनि दलको होइन, यो कुनै पनि विदेशी एजेन्टको होइन, नेपाली नागरिकहरूको हो।
हामीले नराम्रो गरेको छैनौँ भनेर उ गरिरहेको छौँ।
आदरणीय जनसमुदायहरू, कृपया शान्त रहिदिन आग्रह गर्दछु। विशाल नेपाल जिन्दाबाद। केएन बस्याजु आमरण अनसन यहीँ बस्नु भएको छ। आमरण अनसनमा बस्नुभएको छ। म विमल पन्तज्यूलाई आग्रह गर्दछु।
तपाईँले आजबाट अनसन बस्दै हुनुहुन्छ होइन, के का लागि किन बस्दै हुनुहुन्छ?
सहयोग पुर्याइदिनु हुन आग्रह गर्दछु।
कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूभाग हो। यही सेप्टेम्बर 1 तारिकको दिन जसरी भारतले आफ्नो राजनीतिक नक्सामा यी भूमिहरू पारेको छ, यो हाम्रो भूमि हो, हामीले प्राप्त गर्नुपर्छ भनेर एउटा सशक्त र शान्तिपूर्ण आन्दोलनको उच्चतम बिन्दु आमरण अनसनमा बस्दैछु। यो आमरण अनसनले एउटा जनतालाई सकारात्मक आन्दोलनतर्फ प्रेरित गरोस् भन्ने मेरो अपेक्षा हो। यो आन्दोलन आमरण अनसनले भोलि कुनै पनि आन्दोलनहरू हिंसात्मक नहोस् र शान्तिपूर्ण तर्फबाट हामीले दबाब दिएर ती भूमिहरू फिर्ता गर्नुपर्छ भन्ने उद्देश्यले म बस्दैछु।
अहिले त अब कुनै छाँटकाँट देखिएको छैन होइन, भूमि फिर्ता हुने अथवा सरकार सरकार बिचमा पनि वार्ता हुने त्यस्तो देखिएको छैन। यस्तो अवस्थामा तपाईँको अनसन चाहिँ कहिलेसम्म हुन्छ?
होइन, त्यो नदेखिएको भएर त आन्दोलन भइरहेछ, त्यो देखिएको भए त आन्दोलनै स्थगित हुन्थ्यो होला। त्यो जबसम्म यी भूमिहरू फिर्ता हुँदैनन् र नेपाल सरकारले ती भूमिहरू फिर्ताको निमित्त एउटा पहल कदमी चाल्दैन तबसम्म आन्दोलन चलिरहन्छ।
अलिकति सेलाइरहेको जस्तो हामीले महसुस गरेका छौँ कि आन्दोलनहरू होइन, यस्तो स्थितिमा यो हाम्रो आन्दोलनले यो सार्थकता पाउला भन्ने तपाईँलाई अपेक्षा छ?
पूर्ण अपेक्षा छ, किनभने हामी सबै वीर गोर्खालीका सन्तान हौँ। हाम्रो इतिहास रगतले माटो मुछिएका इतिहासहरू छन् भने अब राष्ट्रियताको सवालमा अब हुनसक्छ कहीँबाट एउटा संयुक्त रूपमा चाहिँ आन्दोलन गर्ने एउटा वातावरण थिएन होला। अब यो आन्दोलनले चाहिँ एउटा देशव्यापी एउटा राष्ट्रप्रति समर्पित व्यक्तिहरूको आन्दोलनलाई अब केन्द्रित गर्छ।
अब जस्तो शान्तिपूर्ण आन्दोलनलाई पनि होइन दूतावासतिर अगाडि बढ्न दिइया छैन भनेपछि तपाईँको आमरण अनसनको लागि त्यसको लागि स्थान दिन्छ होला तपाईँलाई त्यहाँ?
होइन, दिनुपर्छ, किनभने यो हाम्रा प्रहरीका सशस्त्रका दाजुभाइहरूको पनि भूमि हो। त्यो कारणले त्यो भूमिमा यहाँ आएर अनसन बस्न दिनुपर्छ, किनभने हाम्रा भूमिहरू उता मिचिरहँदा हामी त्यहाँ पुग्न सकेका छैनौँ भने अहिले यो एउटा हाम्रो शत्रु राष्ट्रको एउटा एम्बेसी यहाँ छ र यसैको अगाडि म अनसन बस्दैछु।
हस्, thank you.
यहाँ तारबार गर्न लागिरहेका छौँ। साथीहरूले तार निकालिसक्नु भएको छ। यो तारबार साङ्केतिक रूपमा हो र यो हामीले विश्वकै इतिहासमा कुनै दूतावासलाई यसरी प्रतिबन्ध लगाएर नेपाल सरकार इन्डियनहरूको एजेन्ट भएको कारणले इन्डियन एजेन्ट मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, इन्डियन एजेन्ट मुर्दाबाद, इन्डियन आतंकवाद मुर्दाबाद, आतंकवादी मोदी मुर्दाबाद, हिन्दूका नाममा कलङ्क मोदी मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद।
केही दिन अगाडि तपाईँ तराई पनि पुग्नु भएको थियो होइन, सीमामा, त्यहाँको वस्तुस्थिति के छ, कहाँ कहाँ पुग्नुभयो, के पाउनुभयो त्यहाँ तपाईँ?
हामी महोत्तरीको सिम्सी भन्ने बोर्डर गएको थियौँ। त्यहाँको सीमाकन कस्तो छ अवस्था, हामीहरू हुन त धेरै बोर्डरहरूमा पुग्यौँ होइन, तर झन्डा गाड्न चाहिँ सफल। हामी चाहिँ सिम्सी बोर्डर महोत्तरीको, अनि तपाईँको पर्साको झौवा गुठी भन्ने बोर्डर पुग्यौँ। त्यहाँ चाहिँ 300 बिघा जति जमिन त्यहाँ अतिक्रमण पनि भइसकेको रहेछ र त्यहाँको अनुसन्धान गरेर अब त्यतिखेर हामीसँग गुठी पनि जानुभएको थियो। कसरी चाहिँ हामीले त्यहाँको मेयरहरूलाई होइन कसरी चाहिँ खबरदारी गर्न सक्छौँ भन्ने विषय गएर त्यहाँ नेपालको झन्डा गाड्दाखेरि महोत्तरीको सिम्सी भन्ने बोर्डरमा चाहिँ इन्डियन आर्मी बन्दुकै लिएर आएको थियो र हामीलाई धम्काउने हुम्काउने गरिरहेको थियो। हामीले भन्यो हामी तिमीहरूसँग डराउँदैन, पानी मागोगे खिर देंगे, नेपालका भूमि माग्यो खुकुरी से चिर देंगे भनेर आएको छु मैले त्यसलाई पनि।
आज हामीले हेरिरहेका छौँ, आज देशका नदी नाला कल कारखाना सम्पूर्ण विस्थापित गरेको छ। यी गद्दारहरूले, राष्ट्रघाती विखण्डनकारी यी अपराधीहरूले देशलाई समेत हस्तान्तरण गर्ने पक्षमा लागिरहेका छन्। यो यथार्थ सत्य हो। यसमा हामी जागेनौँ भने देश अवश्य पनि रहँदैन। आज तपाईँले हेर्नुभएको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता देखि लिएर कोशी, गण्डक, बुढी गण्डकी नदी नाला सर सर सर्व बेचिरहेको अवस्था छ। आज हामीले सुनिरहेका छौँ, कालापानी यसले बेचेको हो, अहिलेको सरकारले बेचेको कुरा आएको छ। 75 खर्ब खाएको भन्ने कुरा पनि आइसकेका छन्। त्यसमा हामीले अनुसन्धान पनि गरिरहेका छौँ। यस्ता राष्ट्रिय गद्दारहरूले जसले नेपाललाई बेच्छ भने, नेपाल आमालाई बेच्छ भने यो राष्ट्रिय गद्दारहरू यो सत्तामा बस्ने कुनै पनि किञ्चित अधिकार छैन। यदि दम छ, यदि सामर्थ्य छ, यदि चाहिँ के छ भन्दा मान्छे भएर जन्मेको भने अहिलेको सरकारले तत्काल राजीनामा दिनुपर्छ र युवाहरूलाई चाहिँ के भन्दा अगाडि बढाउनु पर्दछ। आज हामीले हेरेका छौँ, आज अन्तर्राष्ट्रिय मञ्चमा देश र विदेशबाट नेपाल आमालाई बचाउनको लागि हरेक चाहिँ नागरिकहरूले आवाज उठाइरहेको अवस्थामा आज मन्त्रीमण्डल गठन गरेको छ। मन्त्रीमण्डलमा गोकर्ण विष्ट जस्तो राम्रो व्यक्तित्वलाई हटाएको छ। बिना मगरलाई किन हटाएन? That is the question.
यसरी चल्छ यो देश, कदापि चल्दैन। यस्ता भ्रष्टाचारी, हत्यारा, गद्दार, राष्ट्रघाती, विखण्डनकारी, घुसखोर, तस्कर, माफियाको हामी शासित भएर बस्न हामी सक्दैनौँ। यिनलाई नेपाल आमाले श्राप छन्। किन भन्दाखेरि खै प्रधानमन्त्रीको भूमिका कहाँ रह्यो? राजनेता भनाउँदा प्रचण्डको भूमिका कहाँ रह्यो? नेपाली सेनाको भूमिका कहाँ रह्यो? हो, वास्तवमा अहिले गम्भीर प्रश्न नेपाली सेनामा जान्छ। नेपाली सेनाको दायित्व भनेको विदेशी हस्तक्षेपबाट यदि भारत आफ्नो भूभाग यदि कसैले अतिक्रमण गर्छ भने उसलाई प्रतिकार गर्ने, जोगाउने, लड्ने, युद्ध गर्ने र आफ्नो शहादत प्राप्त गर्ने उसको दायित्व हो। बाह्य हस्तक्षेपलाई नेपाली सेनाले हस्तक्षेप किन गर्दैन? हाम्रो कर तिरेर हामीले पालेको सेना के आज त्यो सेनामा वीर गोर्खालीको रगत होइन पानी भयो? हामी यो भन्न चाहन्छौँ। त्यसैले देशलाई बचाउनका लागि आज युवाहरू ठाउँ ठाउँमा अब सिमाना सिमानामा गएर प्रतिकार गरेका छौँ। हामी चाहिँ युवाहरू 100 ग्रुप मिसन नेपाल र हामी चाहिँ जो जति छौँ 4-5वटा संस्थाका नेतृत्व गरेर सिबिआईलाई हतियारमा च्यालेन्ज दिएका छौँ। ठोक भने ठोक्दैले गोली सक्छ, होइन भने यो भूभागमा टेक्न पाउनुहोस् भनेर हामीले झन्डा र झन्डा गाडेर आएका छौँ। इतिहास साक्षी छ। यदि हामीले चाह्यौँ भने खुकुरीले, भालाले, बन्जोरोले, ढुङ्गाले हानेर, गुलेलीले हानेर पनि यो इन्डियनलाई परास्त पार्नेछौँ। या यहाँ रका एजेन्ट, सिआईका एजेन्ट, एआइसीका एजेन्ट, यस्ता राष्ट्रिय गद्दारहरू यी स्वदेशी होइनन्, यी परिचालित चलेका छन्। यो नेपाल सरकारै होइन, यो सरकार मान्ने पनि छैन, यो जनग्राही पनि छैन, हामीले मान्न पनि मान्दैनौँ। यदि हामीले अझै पनि अल्टिमेटम दिइरहेका छौँ, यदि समयमै हाम्रो भूभाग फिर्ता गर्न सकेन भने तिमीहरूले कि त आत्महत्या गरेर मर कि शरण पर, अरू विकल्प केही छैन। अब हामी जागिसकेका छौँ। हाम्रो उद्देश्य भनेको देशको होनहार व्यक्तित्व, नेतृत्व, सबल सक्षम योद्धाहरूलाई यो देशको बागडोर समारेर नेपाल आमालाई हामीले बचाउनु छ। नेपाली धरतीलाई कुनै पनि हालतमा हामीले भारतीय विस्तारवादको गुलामी गर्न हामीले दिन्नौँ। हामी चाहिँ आजसम्म एउटा के भन्दा स्वतन्त्र रूपमा सार्वभौम सत्ता सम्पन्न स्वाभिमान सहितको नागरिक भएर बाँचेको हामी वीर गोर्खाली हौँ।